बहुत अच्छा लगा।
कस्तो छ हेर्नुहोस् त।
भित्र मनलाई क्या छुँदै।
ब्ल्याक डग ल्याइदिनु पर्यो हो। हस् हुन्छ, thank you the, हुन्छ है।
दसैँ आइहाल्यो।
एक बोतल रक्सी किनेर लाँदैछु, रक्सी।
दोकानको लागि भनेर सट्टै।
तपाईँ ठिकै छ?
बहुत बहुत धन्यवाद।
हेलो एन्ड नमस्ते फेपुलो टास्तीले दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास छ, खुसी हुनुहुन्छ होला भनेर है। सधैँभरि नै हजुरहरू खुसी नै बस्नु होला है। आज दिन फेरि केटा लाग्न थाल्यो साइडतर्फ है, सरर होइन। अनि अस्ति नैदेखि मेरो कतिवटा पेन्डिङमा भइरहेको थियो नि त है। मलाई चाहिँ युएसबाट अस्ति हजुरलाई पनि थाहा छ, अस्ति भ्लगमा मैले भनेको थिएँ होइन, कुसाङ शेर्पा नाना र याङ्जी शेर्पा नानाले मलाई युएसबाट क्यास पठाइदिनु भएको थियो है। त्यो ब्लगहरू हेर्नु हुँदैछ होला हजुरले, म ह्यान्डओभर पनि गर्दैछु है। अस्ति निरपानी जाँदा पनि मैले 20,000 उहाँहरूको पैसा पुऱ्याइदिएँ है। Thank you ma'am है, दुईजना म्यामहरूलाई। एकजना म्याम चाहिँ यता गान्तोकबाट हुनुहुन्छ, एकजना म्याम चाहिँ यता दार्जिलिङबाट हुनुहुन्छ है। अनि पुरा दार्जिलिङलाई पनि गर्वको कुरा हो, पुरा सिक्किमलाई पनि गर्वको कुरा हो है। त्यसो पनि हाम्रो सिक्किम दार्जिलिङ, देश विदेशमा भएको सबैजना फ्यामिलीलाई नै गर्वको कुरा हो, किनकि बसन्त भ्लग्सलाई धेरै नै सपोर्ट गर्नुहुन्छ नि त हजुरहरूले है। त्यो हो। अनि आज चाहिँ म यो पैसा लिएर कहाँ जाँदैछु है। अनि माथि त एउटा अस्ति कुर्ता किनेको थियो, हजुरलाई थाहा नै छ, यो एउटा कुर्ता होइन त्यो। त्यहाँदेखि आज चाहिँ म भरोदाको घरमा पनि जान्छु। अब भरोदाहरू मुनि हुनुहुन्छ है। अबिरल चाहिँ बिमारी छ नि त, उसलाई चाहिँ उयो भएको रहेछ, के भन्छ त्यो जन्डिस चाहिँ जस्ट मतलब सुरु हुनु हुनु लागेको मात्रै रहेछ। अनि अहिले ऊ घरमै रेस्ट छ, उसलाई पनि अलिकति फलफुल बोकिदिएको छु। या प्रीतिले तल राजेशको दोकानमा गएर अलिकति के अरे त्यो सौदाहरू गर्दैछ, जहाँ चाहिँ म लानुपर्ने होइन, त्यस्तै हो। अनि ओके, let's go है। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो भाउजू।
नमस्कार युट्युब फ्यामिली सबैलाई।
दामी, आज तपाईँकोमा खतरा गिफ्ट छ तपाईँको आज। यहाँ छ हाम्रो ढोलु। अनि यहाँ चाहिँ ढोलु र भाउजू भएर चाहिँ अलिकति सामान यो माथि लाने होइन, योहरू ठिकठाकैको लागि चाहिँ यो सामान हो। त्यसपछि हाम्रो चामल हुन्छ एक ब्याग है। यहाँनिर छ हाम्रो भरोदाको एन्ट्री।
यस।
नमस्कार सबै। बबीदा, यहाँ हाम्रो बापा सर। के छ साथी, डेली हेर्दैछ होला नि भ्लग?
अब तिम्रो ब्लग त हेर्दैछु अफकोर्स है। मैले चाहिँ के भन्नु खोजेको भने तिम्रो ब्लग हेर्दा यस्तो मजा लाग्छ कि तिम्रो चाहिँ ब्लगमा चाहिँ के हुन्छ भने चाहिँ अब एउटा मान्छेलाई हमेसा तिमीले भित्र मनलाई क्या छुँदै हिँड्दैछौ क्या।
आमामा, ल साथी, I love you.
एउटा टच मी not भन्ने फुल हुन्छ होइन? अब त्यो त हामीले टक्क फुललाई छुँदाखेरि चाहिँ अब नराम्रो एनर्जी भेटेर त्यो फुल त रिसाउँछ नि है, एकदम उयो हुन्छ। तर अब यहाँ चाहिँ कस्तो हुँदैछ भने तिमीहरूले चाहिँ अब त्यो स्याप्पै परेको फुललाई पनि अब छोएर चाहिँ अब क्या एउटा मान्छेको मनमा चाहिँ क्या अब हृदयलाई क्या अब घाम।
सर्र उठाइदिने। Love you, I love you. यसरी नै सपोर्ट बनाइराख्नु है। ल, thank you, thank you. ल, अलिकति यहाँ पेमेन्टहरू गरौँ म है। यहाँ हाम्रो भाइले ड्याङ्की ड्याङ्की हालिदिनु थालिहाल्यो हो, सट्टै हो। अरू भाइ नमस्कार, भाइलाई सन्चै छ होला भाइ, नमस्कार।
नमस्कार।
सर नमस्कार, मालिक।
नमस्कार है।
सब बढिया छ?
सब बढिया।
एकदम ओके छ।
एकदम।
बिजनेस चल्दैछ मालिसको? छैन, मालिसको भएको छैन अहिले। ए, बाबुजी नमस्कार। सब बढ़िया है नु? कितना रुपियाँ होगा ल?
नो, नो, नो।
कति रुपियाँ भयो भाभी?
3000 होगा, 3002।
3002 भएको छ, 3000।
3002, यहाँ, 3002 भएको छ, 3000 दिनु।
ए, ओके। ल, यहाँ पक्र न। राजेश भए त अझै डिस्काउन्ट गरिदिन्थ्यो होला हो, ऊ भाबीले अब सक्दैन। भाबीजी, 3000 कितना? 1800 टोटल। टोटल हो गया 1800। कितना? ये तो समाज सेवा में जा रहा है। अरे मालिक, लॉटरी हम जिंदगी में अभी छोड़ दिया। अभी तक कितना पैसा खर्चा हुआ, 8 आना नहीं लगा।
मैले भनेको बसन्त, मैले भनेको जब करोड फस्छ नि, तब लटरी काट्छु।
हो।
करोड फस्यो कि
बाबुजी, कितना? 3002। डिस्काउन्ट गरेर भएको है त्यो पनि है।
अँ, सबै डिस्काउन्ट हो।
1, 2, 3 है। बेसी नोइज हुन्छ नि त, माइक लाग्यो भने हुन्छ रहेछ है। ठिकै छ। 1, 2, 3। बाबुजी, ले लीजिएगा, ठीक है। अब 2 रुपये दे दीजिए ना मेरे को। 2 रुपये नहीं देगा, हैं?
2 रुपया क्या कीजिएगा?
मिठा खाएगा रास्ता में, लॉलीपॉप।
5 रुपये भुजा ले लीजिए।
ले लिए। ओ बाबु त 5को भुजा खाने दिएको अरे। ल जाउँ, let's go है। यो सामान मेरो बोक्नुपर्छ। ल जाउँ हजुर। अहिले चाहिँ म 10 माइल अपसपमा आइपुगेँ है। यहाँबाट चाहिँ अलिकति एक बोतल रक्सी किनेर लाँदैछु। रक्सी पनि लगिदिनु भन्नुभएको थियो क्या। होस् भाइ, thank you. ल है, लाग्यो है अब है। यस्तो छ नि त बाटो चाहिँ। रनिङ चाहिँ अब के भन्नु हजुरहरूलाई, अब भेट्दैन नि केटालाई। उइ, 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 जम्पिङ पो हुन्छ त आमा उकालोमा पनि है।
अनि साथै के हो? चिज बल, चिज बल रहेछ है। दामी टेस्टी होइन। अनि अब चाहिँ हामी लाग्यो होम्सतर्फ होइन। अनि अब अगाडि एकजनाको छ एन्ट्री। म चाहिँ अस्ति सिलगढीमा एक दिनको लागि बाइक सर्भिस भनेर गएको थिएँ, तर 3 दिन 3 रात माथि डिस्कोमै तिनै सुतेँ अरे। बिहान त्यहाँ डिस्को डल्लै झाडु पोचा टल्काएर पनि बेलुका म डान्स गर्छु कि गर्छु भनेर डान्स गरेर कस्तो फुस्रो भएर आएको छ हेर्नुहोस् यहाँ। यता यता यता।
हेलो, नमस्ते सबैजनालाई, welcome छ है अब।
अन्त कस्तो थियो डान्स?
दामी।
अँध्यारोमा त दाँत मात्रै बोल्दो रहेछ त भिडियो कलमा त।
लाइट बाल्देऊ भने रिसाएर गर्दैन। लाइट बाल न, फेरि भिडियो कल आयो भनेको कि बिच्किदिँदै।
ल अब हामी हल्का रमाइलो गर्दै लाग्यो है त सर है। Okay then, let's go to अहिले चाहिँ म आइपुगेको छु 11 माइल फाटकको यहाँनिर है। यहाँबाट चाहिँ मासु लानुपर्ने छ, फ्रेस चिकन है, कुखुराको मासु। यहाँ दिदीले टक्कै 1 केजी रेडी गरिदिनु भयो। दिदी, 1 केजी कति बुझाउनु पर्छ? भ्लग हेर्नुहुन्छ अहिले दिदी पनि हाम्रो डेली नै। लिनुहोस् पैसा। हुन्छ हुन्छ। अनि यहाँ दिदीकोमा आएर मासुहरू किनेर लगिदिनु होला हजुरहरूले पनि है, होइन दिदी? तर दिदीलाई चाहिँ एकदमै सरम लाग्छ अरे क्यामेरामा आउनु है। ल एकछिन मासु पिस्छ हेर्नुहोस् है। हवस् दिदी, हुन्छ, thank you दिदी, हुन्छ है। ल अब जाने है हामी सर। फुत्रै फुत्रै भयो हातभरि पैसा। हौ दा नमस्ते।
भरत भैया।
ल मासु पनि भयो। यो पैसा कहाँ राख्ने हो?
त्यो सबै माथि दिने उब्रेको पैसा अब।
आज जिन्दगीमा पहिली बार घिसिङले कति रुपियाँ खर्च गर्यो अरे? कति अरे?
खोइ कति भयो?
कितना? कतिवटा एपी? एक दुई यहाँ कतिवटा यहाँ तिनवटा, तिन, तिन, छवटा एपी। 60?
80, 80, 90 कति हो?
80, 80, 80। 80 रुपियाँ जिन्दगीमा पहिली बार खर्च गरेको अरे घिसिङले। एकदमै घिसिङलाई thank you very much. हात मिलाऊ भाइ।
कङ्ग्रेचुलेसन्स।
कङ्ग्रेचुलेसन्स भाभी जी, जिंदगी में पहली बार घिसिङ के तरफ से आ गए एपी। ले लो। ओ भरत भैया, जिंदगी में पहली बार घिसिङ भाई ने एपी पिलाया, कैसा लगा?
अच्छा, अच्छा, बहुत अच्छा लगा भाई।
अभी कितना साल के बाद पिलाएगा भाई साहब, और बताओ।
अभी 2025 में।
अच्छा, ठीक है। हामी चाहिँ आइपुग्यो होम्स फल बगान है। अनि बबिताले चामल बोकेर लानु हुँदैछ ऊ पारी। ल हेरौँ त के रहेछ है। नमस्कार हजुर।
Thank you.
कस्तो हुनुहुन्छ?
ठिकै छ।
आशीर्वाद चाहिँ दिनुहोस् है दिदी।
हुन्छ।
ल।
हुन्छ।
तपाईँको नाम त के पो हो?
बिमला।
बिमला दिदी, अलिक यताबाट देखाइदिन्छु उता। अनि तपाईँ कस्तो सन्चै हुनुहुन्छ अहिले?
हजुर।
अङ्कल कस्तो हुनुहुन्छ?
अङ्कल त्यतिकै छ।
त्यतिकै बिमारी हुनुहुन्छ?
हजुर।
सुतिरहनु भएको छ?
हजुर।
हेरौँ है अलिकति।
हजुर।
अङ्कल नमस्ते। अङ्कल नमस्ते। नमस्ते, चिन्नुभयो?
नमस्ते।
आज फेरि आयो तपाईँहरूकोमा।
हजुर।
रिसाउनु त भएन होला नि?
हजुर।
रिसाउनु त भएन होला नि?
हजुर, हजुर।
चिन्नुभयो?
हजुर।
चिन्नु भएन? अस्ति सामानहरू लिएर आएको थियो है।
तपाईँ ठिकै छ?
म एकदम ठिक छु, तपाईँ कस्तो छ?
चिनेछ अहिले।
आउनुहोस् यता दिदी।
भाउजू, यहाँ जानुहोस्।
यहाँ बस्नुहोस्।
त्यहाँ यहाँ बस्नुहोस् त। दाजुको छेउमा यता फर्केर।
अब यहाँ पहिला म देखाइदिन्छु ल, एकछिन यहाँ बस्नुहोस् है ल। छुरी ल्याउनुहोस् त भरे त। आज तपाईँहरूको लागि युएसबाट हाम्रो युट्युब भिडियो हेर्ने परिवारले तपाईँहरूको लागि फेरि सानो सहयोग पठाइदिनु भएको छ हो।
हजुर।
ठिक छ?
हुन्छ।
एकजना म्यामको घर चाहिँ यता के अरे दार्जिलिङ हुनुहुन्छ।
हजुर।
एकजना म्यामको घर चाहिँ यता गान्तोक हुनुहुन्छ। उहाँहरू दुईजना चाहिँ दिदीबहिनी हुनुहुन्छ हो। एकजनाको नाम चाहिँ रहेछ तपाईँको याङजी शेर्पा।
हजुर।
अर्को नानाको नाम चाहिँ रहेछ तपाईँको कुसाङ शेर्पा है।
हजुर।
उहाँहरूले तपाईँलाई के के लगिदिनु भन्नुभएको छ म देखाउँछु है, तपाईँहरूलाई देखाउनु पर्यो फेरि है। अघि तल पनि मैले दोकानमा अलिकति देखाएको थिएँ। तपाईँलाई धेरै चिप्सहरू खानु मनपर्छ होइन?
हजुर।
हो?
हजुर।
चिप्सको वर्षा।
Thank you.
घरिघरि दोकान जानु परेन नि त अब, होइन?
हजुर।
हो?
हजुर।
अन्त तपाईँको बिस्किट बिहान चियासँग खाने।
हजुर।
म्यारी राख्दै गर्नुहोस् उतापट्टि। सब्जी पकाउँदा लाउने तेल दुईटा।
हजुर, thank you.
बिहान बिहान दाँत टल्काउनु हुन्छ नि, होइन? कि टल्काउनु हुँदैन? लिनुहोस्, यो दाँत टल्काउने एउटा तपाईँको आयो।
हजुर।
हो? त्यसपछि तपाईँको यहाँ भुजा, चिउरा,
हजुर।
बिस्किट रहेछ तपाईँको यहाँ।
हजुर।
हो? नुहाइधुवाइ पनि त बेला बेला हुन्छ नि त।
हजुर।
यहाँ छ, यो चट्टै हो। अनि तपाईँको यो चियापत्ती।
हजुर, thank you.
दुईजना मात्रै हो, अलिक तपाईँहरू तिनजना टोटल है।
हजुर।
फारो गरेरै खानु है। यहाँ पनि छ यो चिउरा यो, अनि यहाँ छ तपाईँको दाल, यहाँ छ तपाईँको चिनी, हो? यहाँ फेरि छ तपाईँको दाल है।
हजुर।
ए, भाँडा कति टल्काउनु हुने फेरि खाना खाइसकेपछि, कालो साबुन, नुन त यो पुग्छ होला 2-3 साल।
मेरो
पुग्छ?
नुनले? मेरो 3 महिना पुग्छ।
3 महिना, लु ठक्कै 3 महिना पुग्यो। दुध छ तपाईँको अमुल गोल्ड, यो चाहिँ चिया बनाएर खाइहाल्नुपर्छ है।
हुन्छ।
त्यहाँदेखि तपाईँको टप बिस्कुट पनि आयो।
हजुर।
त्यहाँदेखि राति बत्ती जाँदाखेरि छ्यास्सै क्या त क्यान्डल, होइन?
हजुर।
अलिकति उज्यालो आउँछ।
हजुर।
यो मसलाहरू छ यहाँ।
हजुर, thank you.
त्यसपछि तपाईँको यी पेप्सी दुई बोतल, त्यो यो पेप्सी र चिप्ससँग तपाईँले लिनु सक्छ आरामले है।
हजुर।
ठुलो बोतल नल्याइदिएको किन बिग्रिन्छ, एउटा खाएपछि उ गरिहाल्नु, होइन?
हजुर।
त्यो पछि तपाईँलाई पर्खिनुहोस् है, म अलिकति यहाँ देखाउँछु ल।
हुन्छ।
खुद्रा पैसा कता झऱ्यो क्या हो? खुद्रा पैसा झऱ्यो भने त फेरि हिसाब बुझाउनु साह्रो पर्छ नि त है।
होइन, केही पनि छैन।
अहिले मैले यति सामान चाहिँ तपाईँको 3000, तपाईँको 2 रुपियाँमा 3000 मात्रै काट्यो है।
हजुर।
यस्तो हुन्छ नि त है।
हजुर।
त्यसपछि तपाईँहरूलाई उहाँबाट राम्रो एउटा कुर्ती लगिदिनु भन्नुभएको थियो हो।
हजुर। हजुर।
त्यो कुर्ती पनि ल्याइदिएको छु मैले है।
हजुर।
यहाँ किन बिल यसको? बिल हालेन, यहाँ हालिदिनु भनेको थिएँ नि मैले। हालेन होला है। त्यो अस्तिको भ्लगमा हेर्नुभयो होला हजुरले कति रुपियाँ लाग्यो भनेर यो है। बिल हालेन रहेछ, के हो प्रीतिले? ए, छैन रहेछ है। यो अस्तिको भ्लगमा देखाएको थिएँ, यो मैले 900 रुपियाँमा ल्याइदिएको तपाईँको लागि है।
हजुर।
ए, मजाको छ, तपाईँले देख्नुहोस् है अलिअलि त आँखा, होइन?
हजुर।
कस्तो छ हेर्नुहोस् त, कलर कस्तो कलर छ भन्नुहोस् त।
हजुर।
कस्तो कलर छ यो?
यो?
भन्नुहोस्।
मलाई मन पर्ने थियो
ए, त्यहाँदेखि मुनिबाट सुरल।
हजुर।
हो? एकदमै राम्रो छ, पक्रिनुहोस्। हो? त्यसपछि तपाईँको यसको दुपट्टा लिनुहोस्, दुपट्टा प्याकेटमा छ हो।
हजुर।
उहाँहरूले चाहिँ तपाईँलाई पठाइदिनु भएको थियो 5000।
हजुर।
हो? तपाईँहरूले हिसाब, हँ? के चाहिँ?
मासु देऊ न।
त्यो दिन्छु नि मासु पनि है। उहाँहरूले चाहिँ तपाईँलाई पठाइदिनु भएको थियो 5000, बुझ्नुभयो?
हजुर।
5000मा यो सामानहरू टाकटुक लिएर आएँ मैले।
हजुर।
त्यसपछि तपाईँको लागि अहिले मासु पनि 1 केजी।
हजुर, thank you.
हो? यो चाहिँ रहेछ तपाईँको 240 रुपियाँ।
हजुर।
भन्दा रहेछ हो।
हजुर।
तर उहाँ दोकानको दिदी पनि एकदमै राम्रो, 20 रुपियाँ छोडिदिनु भयो, 220 रुपियाँ मात्रै लिनुभयो हो।
हजुर।
ए नमस्ते। त्यसपछि तपाईँको यो कुर्ता मैले अस्ति तपाईँको किनेको थियो 900 रुपियाँमा।
हजुर।
यो पक्रिनुहोस् 100, यसले भयो 1000।
हजुर। हजुर।
ठिक छ?
हजुर।
त्यसले गर्दाखेरि यहाँ 200, 50, 20, यहाँ 5, 5, 30, 500 रुपियाँ भयो।
हजुर।
पक्रिनुहोस् हो।
हजुर।
त्यसपछि अब तपाईँलाई त्यहाँ त बेसी पैसा रुपियाँ त चाहिएन नि त, होइन?
हजुर।
मेन त सामानै हो।
हजुर।
पैसा रुपियाँ राखिहाल्यो भने यहाँबाट चोरी हुन्छ अरे, हराउँछ अरे, त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई यहाँ 500 रुपियाँ।
हजुर।
लिनुहोस्।
हजुर।
ठिक छ?
हजुर।
अब युएसबाट पठाउनु हुने हाम्रो म्यामहरूलाई तपाईँले के भनिदिनुहुन्छ, लु भनिदिनुहोस् मजाले नै।
तपाईँहरूलाई धेरै धेरै thank you, धन्यवाद। तपाईँलाई अझै तपाईँलाई धेरै धेरै धन्यवाद दिनुहुन्छ। धेरै ईश्वरले, के भन्छ, परमेश्वरबाट आशीर्वाद धेरै पाउनुहुन्छ। अझै बढ्तामा तपाईँलाई, अझै बढ्तामा चाहिँ धेरै तपाईँलाई आशीर्वाद पाउनुहुन्छ।
एकदम हिसाब ट्याक एकुरेट भयो होला है?
हजुर।
एकुरेट सबै बुझ्नुभयो होला हजुरले, 5000को मैले
3000को सामान, 900को कुर्ती, 220को
हजुर। हजुर।
मासु।
मासु, अन्त उब्रेको चाहिँ दिदीलाई नै दियो।
830 रुपियाँ चाहिँ तपाईँले पाउनुभयो है?
हजुर।
ठिक हो?
हजुर।
हामी जाँदा हुन्छ?
5000 पठाइदिनु भएको थियो दिदी, सबै सामान उयो गरेर तपाईँलाई हातमा 830 रुपियाँ दियो ल।
ल।
तपाईँको 830 रुपियाँ हो है त्यो ल।
हुन्छ।
सेवाहरूमा जाँदा तपाईँलाई उयो चाहिन्छ।
यहाँ एक बोरा चामल पनि छ ल।
हुन्छ, thank you.
हुन्छ। अनि अङ्कलले के भन्नुहुने?
हजुर।
केही भन्नुहुन्छ?
हजुर।
सुन्नु हुँदैन नि तपाईँले चाहिँ है?
हजुर।
तपाईँको यहाँ घरमा सौदा पात पैसा पठाइदिनु भएको छ, लुगा मासु पठाइदिनु भएको छ, केही धन्यवाद भन्नुहुन्छ?
हजुर।
सबैलाई धन्यवाद है।
हजुर।
हुन्छ, हुन्छ, ल बस्नुहोस् है तपाईँहरू, ल लु लु, आशीर्वाद दिनु है हामीलाई, ल गएँ ल। हवस्, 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 हुन्छ, बाई है, ल।
फेरि आउँदै गर्नु है।
हुन्छ, हुन्छ, जाउँ है भन्नु त। ल।
सबैजनालाई thank you.
तपाईँ चाहिँ अङ्कलको दिदी नि है? हवस्, लु गएँ ल। सामानहरू ल्याइदिएको छ, राम्रोसँगले पकाएर खानु बस्नु ल। तपाईँले पकाउनुपर्छ। हुन्छ ल, राम्रो पकाउनु ल। हुन्छ, हुन्छ, बाई है।
त्यहाँ हेर्नु।
अब चाहिँ हामी भरत दाको घरतर्फ लाग्दैछ है। भरत दाको लागि पनि केही लगिदिनु भन्नुभएको छ म्यामहरूले है। अनि त्यहाँ भरत दाको भेट्ने है। अहिले चाहिँ हामी भरत दाको घर आइपुग्यो। लापालु यतै आउनु पऱ्यो, आज उज्यालोमा छ। तपाईँको लागि फरेनबाट खतरा नाकै गिफ्ट आएको छ है। के गर्नु, दिनु कि नदिनु?
हजुर?
दिनु कि नदिनु गिफ्ट? पहिला त ढोक।
हजुर।
हो, एकछिन पर्खिनु है। भाउजू कहाँ गयो? यता आउनु पऱ्यो, यहाँ उज्यालोमै गरौँ। यो चाहिँ हाम्रो उता उज्यालो हुँदैछ?
उज्यालो हुँदैछ।
यो चाहिँ हाम्रो उता बाहिर देश युएसबाट तपाईँको लागि, भरत भाइको आपाको लागि राम्रो खालको चिया भन्नु हुँदै थियो। अब साह्रै राम्रो छ, तपाईँले खानु हुँदैन नि त, होइन?
हजुर।
लोकल खाने बानी। मैले त सोचेको थिएँ कालो कुकुर ल्याइदिनु पर्यो भनेर। थाहा छ नि कालो कुकुर भन्ने?
हो।
ब्ल्याक डग ल्याइदिनु पर्यो हो भनेको थिएँ। भरत दाले त्यो ब्ल्याक डग त बुढोलाई दियो भने त त्यो त केही हुँदैन, त्यो त पानी खाएको जस्तो खल्लो हुन्छ भन्नुभयो। अन्त त्यसले गर्दा मैले उयो ल्याइदिएको छु, के अरे तपाईँले मन पराउने आरएस।
हजुर।
लो। हो।
धन्यवाद।
याङ्जी शेर्पा र कुसाङ शेर्पा नानीहरूले पठाइदिनु भएको तपाईँलाई।
हजुर।
यहाँबाट हेरिराख्नु भएको छ, के भनिदिनुहुन्छ भनिदिनुहोस्।
धन्यवाद, अरू त के छ र मेरोबाट?
यति नै छ।
त्यति नै छ।
तपाईँलाई यसो नमस्कारहरू छ छैन?
नमस्कारहरू छ।
ल, मजाले नमस्कार गरिदिनु।
एकदम ल, धन्यवाद।
मागिहाल्नु, आपा लान्छन् अब।
भाउजू आउनु यता।
आरएस मागिहाल्नु।
अब चाहिँ।
एकछिन ल। रक्सीको बिल त मैले कहाँ राखेँ रहेछु? होस्, यस्तो त हुन्छ दिमाग हो। अलिकति त्यो पनि देखाइदिनु पऱ्यो सोचेको थिएँ कि।
तपाईँ तिम्रो सिटको मुनि हेर्छ भने पर्दैन रक्सी बिल देखाउनु।
भित्र सिटकोमा छ।
होस्, होस्, पर्दैन, होस्। बुझिहाल्छ नि मान्छेले, होइन? आरसी भनेपछि, होइन? अनि यहाँ चाहिँ
अब यता बस्नु पऱ्यो।
यता, यता आउनुहोस् तपाईँहरू, किन?
भाउजू, तपाईँ छेउमा। ऊ जानु नि छेउमा।
यता हो। भरत दाइ आउनुहोस्।
लु, दादा, यता आउनु। अब यता जानु।
अनि यहाँ चाहिँ हाम्रो म्यामले है, कुसाङ म्याम र याङ्जी म्यामले भरत दाको भाउजूको लागि पनि उहाँलाई लगेर दिनुहोस् भनेर है, भाउजूलाई नै अब उहाँहरूले एकदमै माया गरेर पठाइदिनु भएको म्यामहरूले युएसबाट। कति रुपियाँ चाहिँ पठाउनु भएको छ गर्नु कि नगर्नु? अब भन्नु नि।
तपाईँको खुसी।
1, 2, 3, 4, 5। यसमा छ टक्कै 5000 रुपियाँ। लु, दुईजना म्यामहरूले पठाइदिनु भएको, याङ्जी शेर्पा र कुसाङ शेर्पा म्यामले।
हजुर।
के भनिदिनु?
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आमा बिमार हुँदा पनि सहायता गर्नुभयो तपाईँहरूले। हामी त के सबले गर्नुभएको छ, युट्युब फ्यामिली सबैले। हामीले त कहाँबाट गरौँ, कसो गरौँ भने दादा र म त गाडी भेट्नु आँटेको थियो। तपाईँहरूको सहयोगबाट चाहिँ एकदम राम्रो गर्नुभयो। तपाईँहरूलाई म एकदम भगवान्मा सम्झिन्छु। धन्यवाद। ए दादा, हाम्रो यो पनि दोकानको लागि थुपारेको पैसा। अब हामी बादमा सानो दोकान खोलौँ भनेको, गोर्खे दोकान, ढेँडोहरू त्यस्तोहरू बेच्ने लागि। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
दामी, दामी, दामी। तपाईँको लागि हौ त्यो, कहाँ भरत दाको लागि?
दादालाई दिइराख्नु न।
तिमी राख न, त्यो
राखिदिएको अब।
Thank you.
राखिदियो त अन्त दोकानको लागि भनेर सट्टै।
अब दादाको लागि।
हाम्रो भरत दाले अहिले होइन, अस्ति पनि मैले भनेको थिएँ, आमा बितेको 1 साल पुरा पुगेपछि चाहिँ अब गाडी मात्रै चलाएर पनि भएन है। अनि अब हामीहरू यहाँ कोही बेला खान्छ, तपाईँहरूलाई थाहै छ, घरमा यहाँ ढेँडो सेडो बनाएर त्यो के केहरू बनाएर खान्छ, त्यस्तै अब घरेलु चिजहरू, अर्ग्यानिक चिजहरू होइन। अनि यहाँ सागपात बारीमै उम्रिहाल्छ, दाले गरिहाल्छ। अनि यहाँ सानो एउटा खोल्नेवाला छ, अनि त्यसको लागि नै भाउजूले सायद जम्मा गर्नुहुन्छ होला, होइन भाउजू? के के हो? आउनुहोस् न यता।
सबै जम्मा गर्दैछु हामी अलिअलि। अस्ति पनि दादालाई पठाइदिनु भएको छ, त्यो पनि राखेको छु।
यो पनि अलिअलि गर्दै जम्मा गर्दैछु।
एकदमै हजुरलाई धन्यवाद। अनि पहिला पनि आमा बिमार हुनुहुँदा पनि धेरै सहायता पुऱ्याउनु भयो। आमा बिमार हुँदाखेरि तपाईँहरूले सहायता पुऱ्याउनु भएर आमा बादमा बितेर जानुभयो। त्यति बेला पनि तपाईँहरूकै सहायता पठाउनु भएको पैसाहरूले नै धेरै काम भयो। तपाईँहरूले त्यति बेला सहायता नगर्नु भएको भए भरत दा आजको दिनमा यसरी अब अहिले त यति यसरी अब खुसी भएर हिँड्ने थिएन होला सायद, होइन? दुःख त छै छ, अब आमाले छोडेर गयो, तर सधैँभरि त्यही दुःखमा रहेर पनि भएन है। तर आजको दिनमा भरत दा एकदमै खुसी छ हाम्रो परिवार फ्यामिलीले गर्दा। उहाँले मलाई एकदम पर्सनल भेटेर पनि भनेको थियो, भाइ म त गाडीसाडी सबै बेच्नु पर्थ्यो, म त रोडमा आउँथ्यो, तर हाम्रो युट्युब परिवारले धेरै मलाई सपोर्ट गर्नुभएको छ, म कहिले यो एहसान भुल्दिनँ भनेर चाहिँ मलाई भरत दाले भन्नुभएको के हो कि होइन? के भन्नु चाहनुहुन्छ भनिदिनुहोस्।
तपाईँहरूलाई एकदमै धन्यवाद है। तपाईँहरूले धेरै धेरै मलाई सहायता पुऱ्याउनु हुँदैछ, पुऱ्याइ पनि दिनुहुँदैछ, गरिराख्नु भएको छ र यसमा तपाईँहरूलाई धेरै धेरै मेरो हृदयबाट तपाईँहरूको परिवार सधैँ सुखी रहोस्, कहिले दुःख कष्टमा नपरोस् भनी भगवान्प्रति तपाईँहरूप्रति म भगवान्लाई प्रार्थना
एकदमै है। हजुरहरूलाई सबैलाई धन्यवाद छ। हाम्रो परिवार हजुर नानाहरूले है पहिलादेखि पनि पठाइराख्नु भएको छ, फेरि फेरि पनि पठाइराख्नु भएको छ। तपाईँहरूलाई मात्रै होइन, सारा पुरा युट्युब फ्यामिली जुन चाहिँ जो जतिजना पनि बसन्त भ्लग्स हेरिराख्नु भएको छ अहिले, हजुरहरू सबैजनालाई नै मेरोबाट पनि एकदम है, मैले केही दिनु नसके नि हजुरलाई मुटुबाटै नमस्ते भन्न चाहन्छु र मेरोबाट ढोक चढाउन चाहन्छु क्या, म त्यही नै भन्न चाहन्छु। अनि अब चाहिँ यहाँ के छ भने हामीले अब योपालि दसैँको अब हामी नै अरू बेला यहाँ आउँछ, आकालामा घरि चिया बनाइहाल्छ, घरि कोनि के खा, घरि कोनि के खा भनेर भाउजू हतार कुदेर, दाजु कुदेर घरि काँक्रा ल्याइहाल्छ, घरि के ल्याइहाल्छ होइन। अन्त मैले केही ल्याउनु सकेन योपालि। र सानोबाट अलिकति मात्रै देखाइदिनु पऱ्यो यहाँ भाउजूको लागि क्या स्पेसल एकदमै मजाको एउटा कुर्तीहरू छ, यो कुनै दिन लाउँला। एउटा यो छ, एउटा यो दुइटा छ। भरत दाको नि यहाँ भित्रै छ, बढियै छ हो। यो अब तपाईँहरूले मजाले नै लाउनु सक्छ हो, ठिक छ?
भाइ र बहिनीलाई अविरल, अविरल, काकालाई बोलाउनुहोस्
अन्त छोरो कहाँ छ अब? अविरल
अविरल घटेर हेर न।
अन्त त पुरा घटेको छ।
अविरल हेर्नुहोस्, अस्तिको भन्दा निकै नै सातसुत भइसकेको छ। उसलाई चाहिँ के अरे जन्डिस जस्ट सुरु मात्रै भएको, केही पनि हुँदैन। मैले दबाईहरू भनेको छु, जङ्गल दबाईहरू पनि खानुपर्छ ल। अब यहाँ केही छैन, तिम्रो लागि अलिकति फलफुल छ, ठिक छ? नरिवल पानी कोनि के कोनि के केहरू छ। अब यो चाहिँ आन्टीले किनेको हो, तिमीलाई बुझेको बुझेन? ल मजाले खानु। ल, स्याबास, आशीर्वाद।
आशिष। आन्टी, आन्टी, आशिष।
Thank you,
काका आशिष, घिसिङ यता काका।
यहाँ हाम्रो बबिताले पनि चामल।
चामल छ कि? खोलेको चामल र हर्लिक्स ल।
ठिक छ?
Thank you काका।
ल, छिटो जाति हुनु, बुझ्यो बुझेन? ल, स्कुल पनि बेसी एब्सेन्ट गर्नु हुँदैन, छिटो जाति हुनुपर्छ है।
पहेँलो रहरा बेसी खानुपर्छ रस।
खै हेर्नु आँखा, अलिअलि, निकै अलिक येल्लो भएछ है।
कस्तो घटेछ मैनी।
ल, हामी हिँड्छौँ नि भरत दा। ल, आपा, लाग्यो। होइन, लाग्यो, लाग्यो। तपाईँ के भन्दैन अन्त, के अब हिँडेको, लु गयो ल।
जानुभएको?
लागिहाल्यो, लागिहाल्यो। ल, लु। गयो आपा।
हुन्छ, अब के चिया सिया पनि नखाइकन।
अब तपाईँ अन्त खोइ त त्यो चिया त्यत्रो पाएर पनि केही त भएन। अब भित्र लगेर खोलिहाल्ला जस्तो गर्छ तपाईँले, अन्त केही नभनी कति बेला लगेर म खोलेर चाहिँ तानिहाल्नु भन्ने खालको गर्छ अन्त। त्यसो चाहिँ नगर्नु नि अन्त। कि तानिहाल्ने?
नतान्ने।
यो राम्रो छ होइन? यो दामी हो।
गुड।
यो एकदम राम्रो, एक नम्बर हो एकदम। नानीहरूलाई पठाउनेहरूलाई भनिदिनुहोस्।
एकदम धन्यवाद छ तपाईँहरूलाई, म एउटा बुढोलाई पठाइदिएकोमा बहुत बहुत धन्यवाद।
लु, त्यसो भने अलिकति चिया खाएर जाउँ न त, होइन? अब बस्नु, बस्नु, तपाईँ रिल्याक्स गर्नु, रिल्याक्स गर्नु, ल।
चिया खानुहोस्। हुन्छ। हुन्छ।
ल, ल, एक दुई कप चिया खाएर लाग्नु।
आम एक दुई कप परे, एक कप मात्रै तिमीलाई दिन्छ।
एक दुई कप हुँदैन सबैजना गर्दा, त्यसो हो नि त।
यो चाहिँ फेरि बसन्त भाइहरूको थाहा पाइहालेछ नि।
ए, घरमा आउने साथै भाउजूले अब स्प्राइटको बोतलबाट स्प्राइट तताएर दिन्छु भन्नुहुँदैछ। अब के भन्नु अब हो? अब चाहिँ हाम्रो भरत दा र भाउजू तयारी भएर आउनु हुँदैछ है। लु, आउनु पर्यो हाजिर, बेहुला बेहुली छिटो आउनु। आम्मामामामामामा।
दसैँ आयो त, दसैँ।
दसैँ आइहाल्यो।
ल, न्युपिन्स।
Thank you.
न्युपिन्स।
Thank you भाइलाई।
ल।
Thank you मेरो भाइलाई अनि मेरो बहिनीलाई एकदमै धन्यवाद।
भाइ र बहिनीलाई thank you एकदम।
जहिले सिलगढी गयो भन्दा त अब आश गर्ने बेला भएन, कन्टिन्यू।
होइन, यस्तो हो, अब हुन त योपालि दसैँ मनाउनु हुँदैन है, तर पनि दसैँमा नयाँ लुगा त लाउनु पाउला नि त, होइन? फेरफारी लुगा लाउनु पाउँछ, मिठो मिठो मसिनो खानु पाउँछ, होइन? त्यही हो, एउटा खुसी त बाँडेको यो, हामीले केही त दिनु त सक्दैन, तर पनि होइन, अब एउटा सर्टले एउटा कुर्ताले पनि तपाईँ खुसी भयो नि त, भएन? ब्लेसिङ त छ नि त है। अनि यही भन्नु चाहन्छु हाम्रो पुरा परिवारलाई पनि, हाम्रो बसन्त भ्लग्स है, जति मलाई सपोर्ट गर्नुहुन्छ हजुरले, जति अरूहरूको लागि है, हर प्रत्येकको घरमा हजुरहरूले उज्यालो बनाइदिनु हुँदैछ, हजुरहरूलाई नै एकदम यहाँबाट है धन्यवाद, होइन? या अझै छ, अझै यस्तो सहयोग पुऱ्याउनु पर्ने अझै हाम्रो नानाहरूको है। अब एउटा जग्गा छ, त्यसपछि फेरि अरू सहयोगहरू आउँदै जान्छ है। अनि हाम्रो प्यारो दुईजना नानालाई पनि एकदम मुटुबाटै धन्यवाद है। मलाई पनि केही खर्च गाडी भाडाहरू पठाइदिनु भएको थियो, दुईजना नानाहरूलाई एकदम मुटुबाट धन्यवाद छ है। त्यो त मैले अस्ति सुरुमै भनेको थिएँ, हजुरलाई थाहा नै छ है। या अब अलिकति मिठो चिया खाने लाग्ने हो त्यसपछि, होइन?
ओके।
आमामामा, अर्कोले चाहिँ यस्तो देखायो हाम्रो भाउजूले, लु हेरिहाल्नुहोस्।
सुपर छ त।
आमा, कस्तो छ, कस्तो छ भन त?
म त सानो देखेँ कि झन्डै मैले पनि लगाइदिएँ यो अघि।
अन्त यसरी फेरि यो तल डोरी निकालेर चाहिँ हिँड्नु हुँदैन है भाउजू। दामी, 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 दामी। न्युपिन्स भन्यो नि तिमीले अन्त?
न्युपी अघि भन्छ।
ए हो, ल, ठिक छ,
मेरो बहिनीलाई thank you, मेरो भाइलाई thank you.
ल आपा, अब हामी पनि लाग्यो है, ल।
ए, ल, ल, ल,
ल, फेरि आउँला।
हुन्छ, आउँदै गर्नुपर्छ।
हुन्छ, हुन्छ। हुन्छ आपा, हुन्छ।
के ल्याइदिनु आपा?
हजुर?
के ल्याइदिनु?
केही पर्दैन।
के नल्याइदिनु?
ल्याइदिइहाल्ने त अन्त।
हुन्छ आपा, गएँ ल।
हुन्छ, हुन्छ।
यहाँ यी भाउजूले हामीलाई कालो तुलसीको पत्ता पनि दिनुभयो है। कस्तो मिठो गनाउँदैछ। यो चाहिँ प्रीतिको लागि पानी उमालेर खान्छ होइन, दबाई यो घाँटीको लागि, यसको लागि होइन। अनि यहाँ चाहिँ हाम्रो भाउजूले मिठो चिया अनि त्यो सुँगुरको खुट्टा रहेछ, त्यही माथि त्यो अन्डा हालेर भुटेको भात है। हाम्रो घिसिङ र बबिताले त के भन्नु नि, अब दुई दुई थाल ठुलो खालको थालमा बजाएर चाहिँ उनीहरू लागिसक्यो अगाडि। एक एक थाल चाहिँ खायो अरे हो। हुन्छ भाउजू है, बाई बाई, ल हुन्छ, फेरि भेटौँ है। ल अब हामी लाग्यो है। अनि अब भाउजूले बनाइदिइहाल्नु भएछ, हामीले नि अलिअलि खायो फ्राइड राइस र चिया है, मिठो थियो। Thank you भाउजू है। र त्यस्तै हो अब घरतिर। हामी चाहिँ आइपुग्यो मेन रोडतिर। अनि मेन रोडको नजारा यस्तै छ, अलिक भिडभाडै छ यति बेला पनि एकदमै। हिसाब किताब त हजुरहरूले सबै नै हेर्नु हुँदै होला है। जो म्यामले पठाइदिनु भएको छ, दुईजना म्यामहरूले, उहाँहरूलाई त थाहा नै छ है। अनि जतिजना नि युट्युब फ्यामिलीहरूले याद गर्नु होला हिसाब किताब है। अनि अब त्यही बबितालाई छोडेर आउने। आजको भ्लग चाहिँ म यतै हामी सबैजना भएर एन्ड गर्ने है। अनि आजको लागि यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला है। ल भनिदिनु पऱ्यो है, bye bye.
Bye bye.
Bye bye.
Bye
bye. Thank you for watching this video. Okay, bye bye. Take care. Love you, YouTube family.